अनियमित ठोस वस्तुको क्षेत्रफल ग्राफ पेपरको प्रयोग गरेर निकालिन्छ। जस्तै यो ग्राफ पेपर छ, यो ग्राफ पेपरमा यो एउटा 1 वर्ग सेन्टिमिटर हुन्छ यो खण्ड, र यस्तो प्रत्येक खण्डमा 4वटा खण्ड हुन्छ। त हामीले यो पुरै ठुलो खण्डलाई 1 वर्ग सेन्टिमिटर मानेर अनि त्यही अनुसारले हामी ग्राफ पेपरको प्रयोग गरेर क्षेत्रफल निकाल्छौँ। जस्तै यो अनियमित ठोस वस्तुमा यो ढुङ्गालाई हामीले यहाँ राखेर रेखा कोर्छौँ। अब यसमा अलिकति नराम्रो देखिएकोले मैले यहाँ प्रष्ट राखेको छु ग्राफ पेपर। ल यो भयो ग्राफ पेपर। यसमा यो ढुङ्गालाई राख्ने, राखेर यसलाई चारैतिरबाट कोर्ने। यसरी रेखा कोरिसकेपछि यसलाई हटाउँ। अब यो रेखालाई कसरी गर्ने त, जुन कोठाको आधा वा आधाभन्दा बढी यो लाइनले ओगटेको छ त्यो कोठालाई 1 गर्ने र आधाभन्दा कम ओगटेको छ भने त्यसलाई नगर्ने, नेग्लेक्ट गर्ने। अनि यसरी गरेर जतिवटा कोठा आउँछ लगभग लगभग एप्रोक्सिमेटली त्यो क्षेत्रफल, यो अनियमित ढुङ्गाको क्षेत्रफल त्यति हुन जान्छ। जस्तै यहाँ हेरौँ, यो आधाभन्दा बढी छ, यो 1 भयो, यो पनि आधाभन्दा बढी छ, 1 भयो, तर यहाँ आधाभन्दा कम छ, त्यसलाई गनिँदैन, यो पनि गनिँदैन। यो लगभग आधा नै छ, यो गनिन्छ, यो आधाभन्दा बढी छ गनिन्छ, यो कम छ गनिँदैन, यो गनिँदैन, यो गनिँदैन, यो गनिँदैन, यो गनिन्छ। यसरी अब गनौँ कतिवटा कोठा रहेको छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25 अनि 26। 26वटा कोठा रहेको छ भने यो अनियमित ठोस वस्तुको क्षेत्रफल 26 वर्ग सेन्टिमिटर भयो।